यतिखेर दुर्गा प्रसाईको भारतमा दौडधुप छ। अस्ति 17 गते भारतबाट फर्किएका दुर्गा प्रसाई फेरि हिजो बेलुकै कुलिलाम ठोके। अब प्रधानमन्त्रीसँग पनि भेट्दै हुनुहुन्छ 22 गते। यति नजिकै आइ गर्दाखेरि पनि उहाँ भारतमै बढी सक्रिय देख्नुलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिले राजनीति नै दिल्लीमा छ। हिजो मात्रै रसियाको राष्ट्रपति त्यहाँबाट उडेर गए। त्यहाँ जस्तो किसिमको यिनीहरूको 19वटा सम्झौता भएको छ, त्यसमा सबैभन्दा चाखलाग्दो हामीलाई के सम्झौता छ भनेदेखि उनीहरूको reciprocal exchange of logistic support भन्ने छ। त्यसले दुइटैको सेनाले एक अर्काको लजिस्टिक सपोर्ट पाउने भनेको मतलब त्यहाँको देशभित्र बेस पनि पाउने, रसियाले भारतमा बेस पाउने, भारतले रसियामा बेस पाउने र दुनियाँका सबै समस्या भारत र रसियाले संयुक्त रूपमा फेस गर्ने। राजनीति त गएर अहिले दिल्लीमा गएर केन्द्रित भएको छ।
होइन, अब दिल्लीमा विश्वको राजनीति अड्कियो होला, तर दुर्गा प्रसाई न कोही न कोही एउटा फुच्चे मान्छे त्यो दिल्लीको यत्रो ठुलो भू राजनीतिमा दुर्गा प्रसाईको के महत्त्व छ र दुर्गा प्रसाई त्यहाँ जानलाई भने?
अब छ कि छैन त्यो त उनीहरूले बुझुन्, तर उनी नेपालमा एउटा आन्दोलन गरिराखेका छन्, एउटा अभियान चलाइराखेका छन्, आन्दोलन गरिरहेका छन्, परिवर्तन ल्याउँछु भनेर हिँडिराखेका छन्, कति लाखौँलाई उनले आश्वासन दिइराखेका छन्, के अरे ऋण मिना गराउनेदेखि लिएर बचत वापस गराउने यी सबैमा लागिराखेका छन्। यसमा चाहिँ हामी पनि यो नेपाल पनि त्यो जुन नयाँ समीकरण बनेको छ, नयाँ जुन वर्ल्ड अर्डर भएको छ, त्यसबाट त हामी अछुतो रहन सक्दैनौँ। हामी त त्यसै पनि तानिएर जान्छौँ, उयो चुम्बकले तानेको जस्तो हामी त बिचमा छौँ होइन।
हो।
त्यसमाथि पनि भारतको ओपन बोर्डर छ, भारतको यहाँ इन्ट्रेस्ट छ, यहाँबाट चाहिँ अहिले मुसलमानहरूको चाहिँ यहाँ डेरा भएको छ, बेस भएको छ। यी सबै चिजमा पनि उनले कोहीसँग सल्लाह लिनु पनि होला या कुनै सहयोग लिनु पनि होला, किनभने भोलि यहाँ त्यति सजिलोसँग चाहिँ परिवर्तन आउने छैन। किनभनेदेखि हामी यहाँ 40 लाख मुसलमानहरू छन् भन्छन्, फेरि भारतमा पनि त्यहाँ चाहिँ घुसपैठियाहरू जुन चाहिँ भारतीय नागरिक होइनन् त्यो नै करिब 4 करोड जति छ, तिनीहरू भागेर आउँदाखेरि सजिलो नेपाल छ। यो सबै चिज हुँदाखेरि पनि भारतले पनि यसलाई सूक्ष्म दृष्टिले हेरिराखेको हुनुपर्छ। अब केही अराउन पनि होला कि यो स्टेजभन्दा बेसी नजाऊ, यसो गर उसो गर भन्ने सल्लाह पनि हुनसक्छ। यो हाम्रो पोजिटिभ सोचाइ हो।
त्यो भनेपछि त्यो भनेको त भारतको गोटी भइगयो नि दुर्गा प्रसाई त।
अब अर्को चिज,
भारतले जे अरायो त्यो मान्ने, भारतको गोटी, भारतको इसारामा काम गर्ने।
त्यसो भए आज रसियाको गोटी मोदी भयो त, उनीहरू त पार्टनर हो नि त।
दुर्गा प्रसाईसँग के हैसियत छ र त्यो पार्टनरसिप गर्नलाई?
भोलि
उस्तै उस्तै मान्छेको पार्टनरसिप हुन्छ। रसिया र भारत ठुला ठुला देश, ठुला ठुला शक्तिशाली देश, पार्टनरसिप भयो। नेपालको कोही पनि न प्रधानमन्त्री न केही, दुर्गा प्रसाई एउटा आम नागरिक,
सुदनको हैसियत चाहिँ के
उसले जनता उतारे सडकमा, त्यस कारणले हैसियत भयो।
हो? उसले पनि त 3 वर्षदेखि उतारिरहेको छ नि। पहिले त मैले जनता उतारेको त भनेको थिएन, म त पानी बाँड्न गएको भनिराखेको थियो। के हैसियत रहेछ त? आखिर कोही न कोहीबाट सञ्चालित, एनजिओबाट त सञ्चालित रहेछ भन्ने त भयो नि त, हो क्या?
त्यही त, अब कोही न कोही जहिले पनि कोही न कोहीको इसारामा काम गर्ने, कुनै न कुनैबाट सञ्चालितमा काम गर्ने। अब दुर्गा प्रसाईले झन् परिवर्तन ल्याइदेला भने ऊ पनि भारतको गोटी भइदिएपछि त अनि के काम लागेर फेरि?
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ, म यो कुर्सीमा बसेको छु। तपाईँ त्यो क्यामेरा पछाडिबाट बोल्नुहुन्छ, म क्यामेरा अगाडिबाट बोल्छु, हो कि होइन? तपाईँ प्रश्न सोध्नुहुन्छ, म जवाब दिन्छु। एक अर्काको पूरक हो कि होइन? तपाईँ क्यामेराको अगाडि, म क्यामेराको पछाडि बस्यो भनेदेखि त हाम्रो इन्टरभ्यू त सफल हुँदैन, हो कि होइन?
हो।
यसलाई के भन्नुहुन्छ? तपाईँ म माथि डिपेन्डेन्ट कि म तपाईँमाथि डिपेन्डेन्ट? त हामी एक अर्काको पूरक हो क्या, हामी पार्टनर हो। त्यस्तै नेपालको हितको लागि भारतको पनि हित हुने गरिकन अगर कसैले काम गर्छ भनेदेखि त्यसलाई पार्टनरसिप भन्छन्। जस्तो अहिले रसिया र भारतको चाहिँ 19 बुँदामा सम्झौता भयो। कति चिजमा भारत अगाडि छ, कति चिजमा रसिया अगाडि छ। एकछिनलाई भनौँ, डिफेन्समा होइन, न्युक्लियर टेक्नोलोजीमा, न्युक्लियर हात हतियारमा, बमहरूमा त रसिया त धेरै अगाडि छ नि त भारतभन्दा त, हो कि होइन?
हो।
त भारत त्यसको पछाडि लाग्यो कि अब कति चिजमा भारत अगाडि छ त भारत एउटा चिजमा एउटा अगाडि हुन्छ, अर्को चिजमा अर्को अगाडि हुन्छ, अनि दुईवटा मिल्यो भने कम्बिनेसन हुन्छ।
होइन, पार्टनरसिपै गर्न मन लागेको भए सुशीला कार्कीलाई बोलाउनु पर्ने भारतमा किन दुर्गा प्रसाईलाई बोलाए क्या, त्यो हो क्या प्रश्न भनेको।
सुशीला कार्की कहाँ फेल खाइन्, मैले तपाईँलाई सुरुमै भनेको यो 3 महिना अगाडिको कुरा हो क्यारे, होइन? अब त 3 महिना नाघी पनि सक्यो सुशीलाजी प्राइम मिनिस्टर भएको।
हो
जुन दिन उनले यो संविधान यो पार्टीको सहयोगबाट म समर्थनमा भएको हो भनेर भने, अहिले त उनले भनेको कुरा त सबै छ्याङ्ग भएको छ नि त, हो कि होइन?
हो हो हो।
ओलीजीको, शेरबहादुरजीको, प्रचण्डजीको समर्थनले म यहाँ गएको हो, जेनजीको समर्थन मात्रै होइन भनेर जब भनिदिएपछि त त्यो दिनदेखि भारतको समर्थन हट्यो, चाइनाको पनि समर्थन हट्यो भनेर भन्ने मान्छे त मै हो नि त। म त्यही चिज त भन्दैछु त। सुशीलाले उही 12 बुँदेमा गयो, उही ओलीलाई फेरि ल्याउने सिस्टम गरिदियो, उही पुरानै 12 बुँदेलाई कायम गरिदिने भएपछि त उसले त्यसको लागि त सहयोग गरेको त थिएन, अनि उसले छोडिदियो। अब यहाँ के छ भने यहाँ परिवर्तन छ। किन परिवर्तन छ भने 21 गते, फागुन 21 गते को चुनावले यहाँ परिवर्तन ल्याउँदैन। परिवर्तन नभइकन यो देश अगाडि बढ्न सक्दैन, यो त सबैलाई थाहा छ, हो कि होइन?
हो
अब त्यो नहुने बित्तिकै यहाँ अर्को आन्दोलन सुरु हुन सक्छ।
हो।
कति दिन जनता पर्खिन्छ, कति दिन पर्खिन्छ?
होइन, आन्दोलन त सुरु हुने, अब दुर्गा प्रसाईले गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ। पर्सि अब 22 गते दुर्गा प्रसाई प्रधानमन्त्रीसँग वार्ता गर्दै हुनुहुन्छ, वार्तामा के निष्कर्ष आउँछ त्यो अब एक दुई दिनपछि थाहा नै भइहाल्छ। 25 गतेदेखि त होइन, 23 गतेदेखि त राप्रपाले पनि अब आन्दोलन गर्ने भनेर त घोषणा गरिसके, हिजो ज्ञानेन्द्र शाहीले भन्दै थिए। 23 गतेदेखि राजा फर्कने आन्दोलन गर्ने राप्रपाले, अब त्यो आन्दोलनको कता पुग्ला त्यो आन्दोलन?
हेर्नुहोस्, त्यो 23 गतेको 23 गते अहिले तपाईँले दुर्गाले कुरा गरेको भने दुर्गाको कुरा चाहिँ सिद्ध्याउँ। 22 गते दुर्गाले के गर्छ एउटा कुरा थियो अघि, जहाँसम्म मेरो कुरा र तपाईँ मसँग हामी पनि एक प्रकारको म पनि अभियानै त चलाएको, तपाईँसँग बोल्नु मेरो अभियानैको कुरा हो।
हो।
जस्तो यो सुशीला सरकारले जब चुनावको घोषणा गर्यो, चुनावको घोषणा त उनले शपथ लिएकै दिन भएको थियो, थियो कि थिएन?
हो।
त्यही दिन भोलिपल्ट तपाईँ मसँग आउँदाखेरि यो 12 बुँदे सरकार हो भनेर भने, अब परिवर्तन आउँदैन, त्यस कारणले जन्मसङ्ग्रह हो भनेर पहिलो मन भन्ने मान्छे तपाईँ र म नै हो यो कुरा गर्ने, उठाउने, हो कि होइन? उठाइसकेपछि कतिले गाली गरे मलाई, हो कि होइन?
हो।
आज बिस्तारी बिस्तारी हिजो म सुन्दै थिएँ डाक्टर विजय मिश्र, उनी पनि जनमतबाट नै जानुपर्छ भन्न थालिसके, उनी पनि जनतालाई बुझाएको नासो जनतासँगै माग्नुपर्छ राजाले भन्न थाले। उनी नै होइन, 101वटा कारण देखाएर किताब लेखेको छु भन्थे, मैले त पढाएको छैन, राजा आउने भनेर त्यो भन्ने हो कि होइन? आखिर उनी जस्तो एउटा पढे लेखेको PhD गरेको मान्छेले त ऊ फेरि तराईको विषयमा PhD गरेको मान्छे, सबैभन्दा समस्या कतै छ भने तराईमै छ हाम्रो, हो कि होइन? त्यस्तो जान्ने मान्छेले त हाम्रो कुरा गर्न थाले भनेपछि कसैले कुरा उठाइसकेपछि एक कान दुई कान हुँदै गएर त्यसलाई चाहिँ सम्झाउँदै गएपछि त्यसले नतिजा त ल्याउँदो रहेछ नि। अहिले भारतमा नेपालमा जन्म सङ्ग्रह हुनुपर्छ भन्न थालिसक्यो। अब के अरे ज्ञानेन्द्र शाहीले पनि भनेको सुन्छु म,
भनेको थियो, तर अब फेरि राजावादीहरूले जनमत गर्ने हो भने साथ नदिने भनेपछि अहिले त कुरा गरेका छैनन् फेरि।
होइन? त्यो दिमागमा त पस्दो रहेछ नि, मनमा त पस्यो नि, त्यसै त बोलाएन, बौलाएको त थिएन होला ज्ञानेन्द्र भाइ पनि।
हो।
यो तरिका ठिक रहेछ भनेर उनले बोले। अब बहुमतले हुँदैन भने त्यो जनताले त भनेको छैन नि। जनताले आऊ हामी तिमीलाई जिताइदिन्छौँ, हामी सडकमा चाहिँ आउँदैनौ, जनमतमा चाहिँ तिमी आऊ भनिदियो भनेदेखि राजावादीले के गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ? आखिर भोट दिने त जनताले नै होला नि त। भनेको मतलब के हो भनेदेखि हामी एउटाले कुरा उठाउँदाखेरि, मान्छेले सुनिदिँदाखेरि, मान्छेलाई हामीले बुझाउँदाखेरि केही अर्थ लाग्दो रहेछ भन्ने कुरा हो। तपाईँले जुन दुर्गालाई त्यसले गरेर के हुन्छ भन्ने कुरा होइन नि, केही छ र त प्रधानमन्त्रीले बोलाइराखेको छ भेट गर्न, हुनु नहुनु बेग्लै कुरा हो। भोलि 23 गते राप्रपाले के अरे राजा ल्याउने कुरा गर्छु भन्छ होइन, 20 वर्षदेखि त्यही चिज हो, राजा ल्याउँछु भनेर भोट लिएकै कारण हो। अरू के के आधारले राप्रपाले भोट पाएको छ त? त्यही राजा र हिन्दू राष्ट्र बाहेक अरू केही चिजले पाएको छ कि त एमालेसँग गठबन्धन गर्दाखेरि पाएको छ होइन, कि त एउटा भोट दाईलाई एउटा भोट गाईलाई भनेर पाएको छ, हो कि होइन?
छैन। हो।
अर्को त विकास गर्छु र देश चलाउँछु भनेर त पाएको त छैन नि त। त्यो 23 गते पनि पाएन भने चाहिँ अनि राजा के गर्छन्? अझै 5 वर्ष राप्रपाले राजा ल्याइदिएन, राज संस्था ल्याइदिएन भने ज्ञानेन्द्र त बुढो हुन्छन् होला नि त। 10 वर्षपछि त लौरो टेकेर पनि हिँड्न नसक्ने भएपछि त ज्ञानेन्द्रले त मन्दिर मन्दिर जान पनि नभ्याउलान्, हो कि होइन? उनी पनि 80को लगभग पुगिसके, मभन्दा 1 वर्ष कान्छो होलान्, 1-1.5 वर्ष कान्छो होलान्, हो कि होइन? अब कति दिन शरीरले थेक्छ? त्यो होइन कि राज संस्था अगर जरुरी छ, मैले भनिहालेँ नि, हिजो पुटिन र मोदीको दोस्तीको कारण के हो त? यति गहिरो दोस्तीको कारण भन्दाखेरि पुटिनले के भनेको छ थाहा छ? हाम्रो दुईटै देशको सभ्यता पुरानो हो, हामीले आफ्नो सभ्यता संस्कृति र चाहिँ हाम्रो आस्था कायम गरेको हुनाले दुईटै देशको त्यो आधार भएको हुनाले हामी पनि त्यही आधारले चाहिँ हाम्रो दोस्ती गहिरो हो भनेर त दुईटा दुनियाँका सबैभन्दा बलिया देशमध्येका दुईटा देशले त्यो चिज भन्छ भने हामी त त्यही सनातनी सभ्यताका हो नि त, हो कि होइन? त त्यो चिजको लागि राज संस्था चाहिन सक्छ, म त भन्दैछु त नि है।
हो।
त्यो चिजलाई चाहिँ म आउँदैन, म गद्दीमा बस्न चाहिँ आउँछु भनेर भन्यो भनेदेखि त सित्तैमा त गद्दीमा कसैले पनि बसाल्दैन होला नि, त्यसै त त्यो अर्को खर्च त कसैले पनि बोक्दैन होला। तपाईँले कुनै काम गर्नुहुन्छ भनेदेखि त्यसको फल त केही न केही तपाईँलाई त आउँछ, नभएदेखि अर्कोपल्ट त्यो कामै गर्नु नि तपाईँ, त्यो त क्लियर कट कुरा छ नि।
अब यो चुच्चे नक्साको कुराले त्यो अस्ति 100 रुपियाँको नोटमा चुच्चे नक्साको फोटो राखेको भन्ने कुराले अब भारतीय मिडियातिर अलिकति चर्चा बढेको थियो। नेपाल र भारतको सीमा विवाद चर्काउनको लागि फेरि चाइनाले यो किसिमको रोल खेल्यो भनेर मिडियातिर छापछाउती भएको थियो। हिजो त्यो समाचारहरूको खण्डन गरेको थियो चाइनिज मिडियाले चाहिँ, हामीले ठेक्का पाएको हो नेपालको जुन नोट छाप्नको लागि, यो हाम्रो उद्देश्य नेपाल र भारतको सीमा विवाद चर्काउनु होइन भनेर खण्डन गरेको। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, म त भन्दैछु त चाइना र भारतको अन्डरस्ट्यान्डिङ भइसकेपछि यी फ्याङ्टाको काम छैन। पहिलो कुरा यो जानी जानिकन जुन शक्तिसँग अहिलेको नयाँ समीकरणले दुनियाँलाई जस्तो तपाईँको कलोनाइज गर्छ नि त, के उपनिवेश भनौँ न, जस्तो अङ्ग्रेजहरूले भारतलाई उपनिवेश बनाए, अफ्रिकालाई युरोपियनहरूले उपनिवेश बनाए कि बनाएन है?
हो।
हामी मात्रै उपनिवेश नभएको हो, हो कि होइन?
हो हो।
त अहिले अमेरिकाको एक प्रकारको आर्थिक उपनिवेशमा चाहिँ दुनियाँ थियो, अहिले त्यसबाट मुक्ति पाएको छ। अहिले त अमेरिकालाई त च्यालेन्ज गरिदियो, तेल हामी निर्बाध दिन्छौँ भन्ने, ननस्टप दिन्छौँ भनिदियो।
हो।
तिमीहरूले चाहिँ पुटिनले भनिदियो तिमीले आफ्नो एटोमिक एनर्जीको लागि युरेनियम चाहिँ मसँग किन्न हुने, भारतले चाहिँ त्यही एनर्जीको लागि तेल किन्न नहुने भनेर त ठाडै जवाब दिइदियो। अहिले उड्ने बेलामा त्यो राष्ट्रपतिको भोजमा उसले के भन्यो, अब दुनियाँको हरेक समस्यासँग हामी जोइन्टली लड्ने, भिड्ने, चाहे त्यो दुनियाँको गरिबी होस्, चाहे के अरे ग्लोबल वार्मिङको कुरा होस्, चाहे त्यो आतङ्कवादको कुरा होस्, चाहे त्यो तपाईँको के अरे लागु पदार्थको कुरा हो, चाहे त्यो लडाइँ नै होस्, चाहे त्यो शान्ति गराउनु पर्यो भने हामी सँगै जान्छौँ भनेर त उनीहरूले त एग्रिमेन्ट सही गरेको छ, जुन रेसिप्रोकल लजिस्टिक सपोर्ट भनेपछि कुरा सिद्धिगयो नि। अब जब तपाईँलाई सेना राख्न तपाईँलाई दिएको छ, तपाईँको फाइटर प्लेन भारतले नकिने पनि हुन्छ, उसको चाहियो भने उसले दिन्छु भनिसक्यो नि। अनि योभन्दा यो त कस्तो भयो भन्नुहुन्छ भने तिनवटा दाजुभाइ थिए, छुटिए, हो कि होइन? बाउको 30 करोड थियो, अब 10-10 करोड लिएर गए, अब 10-10 करोड भएपछि अब 30 करोडको काम गर्नु पर्यो, अब कि त 20 करोड खोज्नु पर्यो ब्याङ्कबाट। तिनवटा भाइ मिले 30 करोड भयो, कसैको मतलबै भएन, ब्याङ्क पनि धाउनु परेन, उसको काम भयो कि भएन। अहिले सबै तिनवटा यिनीहरू महाशक्ति हो नि त, हो कि न?
हो।
रसिया, चाइना र भारत त महाशक्ति हो। यिनीहरू बेग्ला बेग्लै थियो र पो अमेरिकाले मोज गर्न पाएको थियो त।
हो।
यिनीहरू सबै आइसकेपछि अमेरिका त तल लागिगयो नि अब त। त्यस्तै हामी पनि यहाँ सबै मिल्यौँ भनेदेखि नहुने कुरा के छ भने सबै राज संस्था पनि आफ्नो ठाउँमा बस्नु पर्यो, सबैलाई त्यही कुर्सी चाहिएको छ, त्यो सबैलाई शासन गर्नु परेको छ।
हो।
शासन गर्ने त सक्नेलाई दिनु नि, जसको हात खुट्टा चल्छ, जसको दिमाग चल्छ, त्यो यङ जेनेरेसन हो। त्यो यङ जेनेरेसनलाई दिनु, आफू गार्जेनमा भएर बस्नु, त्यो त सबैले मानेकै छ नि। तपाईँलाई के चाहिएको छ भने तपाईँ शासन गर्न पनि नसक्ने अनि उही बुढो राँगोले भैँसी ओगटेको जस्तो, त्यसले त भैँसी त गाभिन त हुँदैन नि, भर्ना हुन्छ त भैँसी। अनि के काम त्यो ओगट्न दिएको? त्यसलाई त खेद्नुपर्छ नि, त्यही खेदेको त हो नि। त्यो भैँसीलाई राँगोलाई नखेदे त अर्को यङले त पाएन नि मौका। अनि तपाईँको भैँसी थारोको थारो भएन, हाम्रो देश त्यही थारो भयो 30 वर्षदेखि, कुरा त त्यो हो नि त।
अब यो छिमेकीतिर भूराजनीति यदि उथलपुथल भइराख्दाखेरिमा अब जेनजी आन्दोलनपछि पहिलोपटक हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा, आर्जु राणाहरू भेटघाट गरेका थिए। यो भेटघाटको कारण चाहिँ उद्देश्य चाहिँ के होला? अब यिनीहरू अब हाम्रो यो भूराजनीतिबाट हामी कसरी बच्ने भनेर हो कि बाह्र बुँदेमा हामी कसरी जोगिने भनेर हो कि के कारणले भेटघाट भएको होला उनीहरू?
अब दुई तरिकाले हेरौँ, एउटा पोजिटिभ हेरौँ भनेर भने पोजिटिभ उनीहरूले सोच्ने कुरा चाहिँ के हुनसक्छ भने अब जमाना बेग्लै भयो, अब कसरी इज्जतपूर्वक हामी बहिर्गमन हौँ, साह्रै बेइज्जत भयो कसरी भयो भन्ने पनि हुनसक्छ एक, किनभने दुइटै परिवार परिवार बसेका छन्।
हो।
ओलीजी पनि राधिकाजीसँगै जानुभएको थियो होइन, यतापट्टि हाम्रो आर्जुजी पनि सँगै बस्नु भएको थियो, त्यो राम्रो हो।
आर्जु र देउबा। हो।
दुइटै फ्यामिली अब पोलिटिकल फ्यामिली पनि हुन्, दुइटै नेता प्राइम मिनिस्टर धेरैपल्ट भइ पनि सकेको हो। त उनीहरूले दुनियाँको ऊ बुझेको छैन, दुनियाँ कता भू राजनीति कता गइराखेको छ त्यो बुझेको छैन भन्ने कुरा चाहिँ हामीले अन्दाज गर्नु हुँदैन। हिजो त्यहाँ जानु, अस्ति पुटिन त्यहाँ जानु, दिल्ली जानु, अब कतातिर हावा चल्दैछ त्यो पनि बुझेको होला, एउटा त्यो हुनसक्छ। अर्को नेगेटिभ हेर्ने हो भने अब कसरी भिड्ने, अझै नछोड्ने हो कि भनेर होला। अब त्यो कुरा त्यो लाइनमा कुरा उठेको छ भने देउवाजीले अस्तिको पिटाइ त पक्कै बिर्सिनु भएको छैन होला, आर्जुजीले पनि बिर्सिनु भएको छैन होला,
कि कतै देउबाले छोड्ने कुरा आउन थालेपछि ओलीले होइन तपाईँ नछोड्नु दाइ भन्दै गयो कि के थाहा?
त्यो पनि हुनसक्छ। त्यही त यो चाहिँ नेगेटिभ कुरा हो, भिड्नु पर्यो भनेदेखि त हो त।
म त भिड्न खोजिरहेको छु, तपाईँ किन पछि हट्न खोज्नु भयो भने हो कि?
अनि अब शेरबहादुरले मैले त कुटाइ खाएँ, तपाईँ त 5 मिनटले बाँच्नु भएको, यसपालि त हेलिकप्टर आउँदैन भनिदिने हो कि शेरबहादुरले। अब जसको विवेकले काम गर्छ, अब यिनीहरूको विवेकले काम गरेको छ भनेदेखि दुई ग्रुपमा एक ग्रुपको मात्रैले पनि विवेकले काम गरेको छ भने अब इज्जतपूर्वक बहिर्गमनमा जानु नै त्यो विवेक हो।
निराश भएर फर्किए भन्दै थिए ओली।
किनभने एकछिन होइन त्यसको एउटा कुरा के हुनसक्छ भने अस्ति 54% एमालेका भोटरहरू, यो प्रतिनिधि छान्ने भोटरहरूले भाग लिएनन् भन्ने छ, हो कि होइन?
हो।
अब त्यो पनि एउटा उनको दिमागमा होला ओलीजीको, अब मलाई कङ्ग्रेसको समर्थन भएन भने म पनि टिक्न सक्दिनँ भन्ने होला, समर्थन माग्न गएको होला। यो चाहिँ उनी अझ आफू लड्न तयार छन् भनेर देखाउन खोजेको होला। तर 27 गतेपछि सायद अब त कति दिन बाँकी छ, आज कति गते हो, आज 20 गते भयो क्यारे होइन, अब त 7 दिन छ, त्यो पनि अब नजिक आइसक्यो।
आज 20 गते गइसक्यो, अब 7 दिन।
अब नैतिक समर्थन गर्न खोजेको होला। अब कसरी जानु हो, मैले त त्यो फोटो हेरेको छैन, अब बडी ल्याङ्ग्वेजले मान्छेले बुझिहाल्छ
फर्किने बेलामा निराश भएर फर्किए भन्ने समाचार आएको थियो हिजो।
होला। त्यसो भए उनको शेरबहादुरको चाहिँ विवेकले काम गरे होला,
त्यो हुनसक्छ कि अब जस्तो हिजो नै अब जुन जाँचबुझ आयोगले सिडिओको बयान लियो, सिडिओको बयान लिँदै गर्दाखेरिमा अब पालो भनेको गृहमन्त्री र प्रधानमन्त्रीको नै हो, अब अन्तिम अन्तिम पुगिसकेको पनि छ।
हो
त्यस कारणले अब कसरी के कुराले हामी के भन्ने भनेर अब दुईजनाको गठबन्धन थियो त्यो बेलामा सरकारको दोषी प्रधानमन्त्री मात्रै हुने हो कि त्यतिखेर गठबन्धन दलको नेता शेरबहादुर पनि हुने हो कि, त्यो कारणले पनि भेटघाट हुनसक्छ होइन र?
त्यो हुनसक्छ। त्यो यो चाहिँ बरु जेन्युन तपाईँले कुरा समात्नुभयो होइन। किन भन्नुहुन्छ भने अब रमेशलाई सम्झाउनु भनेको होला, किन रमेशले त शेरबहादुरजीकै मान्छे हो, पार्टीको पनि हो, फेरि गुटको पनि हो, हो कि होइन?
गुटको पनि हो।
अब भोलि शेरबहादुरले गरिदिँदाखेरि कङ्ग्रेसलाई अप्ठ्यारो पर्छ भनेर होला होइन, त्यही सल्लाह होला। अब मलाई लाग्छ शेरबहादुरजी अगर उहाँ निराश भएर फर्किनु भएको छ भने शेरबहादुरजीले मैले त छोडिदिइसकेँ, अब मेरो पनि पुसमा हुँदैछ हाम्रो पार्टीको, पुसमा त म उठ्ने होइन, त्यस कारणले अब रमेशले जे सही सोध्छ उसैले गर्छ, उसको राजनीति छ मेरो राजनीति छैन भनेर भनेको हुनुपर्छ। त्यो पनि विवेकले नै काम गरेको हो, सही एन्सर त्यही नै हो, त्यो हुनसक्छ। अहिले तपाईँले भनेको अहिलेको पोइन्ट चाहिँ सही हुनसक्छ।
अब हिजो सरकारले यो चुनावकै लागि भनेर सर्वपक्षीय बैठक पनि गरे, जसमा सबै दलहरू पनि थिए र सेनाको प्रमुख, यो सुरक्षा संयन्त्र सबैको प्रमुखहरू पनि थिए। सबै चुनावको लागि तयार भइसकेको भन्ने ब्रिफिङ आयो रे। सेनाले पनि या प्रहरीले पनि सुरक्षा संयन्त्र पनि हामी पनि तयारी अवस्थामा छौँ भनेर ब्रिफिङ गर्यो। सरकारले पनि अब हामी चुनावमा लागिसकेका छौँ, चुनावमा होमिनुहोस् भन्ने खालको ब्रिफिङ भयो अरे सबै दलहरूलाई। अब चुनावको लागि त लगभग लगभग सबै तयारी भइसकेको भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ तपाईँले? अब जनमतको कुरा गरिरहनु भएको छ तपाईँले त फेरि।
मैले भनिहालेँ नि, यो धेरै पहिले भनेको थिएँ मैले, बेहुला तयार भएर के गर्नु, बेहुली नै छैन अनि कोसँग बिहा गर्नुहुन्छ तपाईँ? जनता तयार छैन। जनतालाई यो जनतामा तपाईँले इच्छा नजगाइकन यो चुनाव हुन्छ त? म त के देख्दैछु भन्नुहुन्छ भने नो भोट पनि राख्ने भनेको छ है, रिजेक्ट पनि नभनौँ, नो भोट भनौँ न।
हो, राइट टु रिजेक्टको कुरा राख्ने भनेको छ।
त्यसमा त के हुन्छ भने जस्तो तपाईँले 30%ले जित्नुभयो होइन, 100% 50% त बहुत कमले कटाउँछ, रेयरली 165मा कसै दुईजना एकजनाले कटायो भने कटायो, नभए त्योभन्दा बेसी कटाउँदैन। सबै 30% 35%को हाराहारी हुन्छ, हो कि होइन? 60-65% 70% त उसलाई भोट हालेको हुँदैन।
हो।
तिनीहरूले चाहिँ नो भोटमा हालिदियो, 50%ले चाहिँ नो भोटमा हालिदियो भने त्यो चुनावको के मतलब? राजा ज्ञानेन्द्रले त्यस्तै चुनाव गराएको थियो, त्यसको के मतलब? त्यस कारणले पनि यिनीहरू निराश छन्, सरकार पनि निराश छ, किनभने जस्तो किसिमको उनीहरू मिटिङ गरिराखेको छ त्यसले एउटा के देखाउँछ भने पार्टी पनि तयार छैन, पार्टी पनि जनतालाई के भन्न जाउँ त्यो यिनीहरूको मनमा आइसकेको छैन। एमाले र प्रचण्डको पार्टीको त हामीले कुरा गरिसक्यौँ, एउटामा कार्यकर्ताले नै भोट हाल्न आएन बहुमतले, एउटाले कुर्सीलाई भाषण सुनाएर आयो, अनि चुनावमा पनि त्यो भइदियो भने के गर्ने, हो कि होइन? अब कङ्ग्रेसको पनि अहिले टुङ्गो लागेको छैन, हो कि भोलि कस्तो किसिमको नेतृत्व आउँछ, त्यसले त्यो नेतृत्वको अनुहार लिएर चुनावमा जान सक्छ कि सक्दैन कङ्ग्रेसलाई पनि त्यो दुविधा छ।
हो।
सबै पुराना पार्टीलाई त्यो दुविधा छ नि त। अहिले हेर्नुहोस् न यो व्यवस्था कस्तो हो त, आज मध्य प्रदेशको छठौँमा चाहिँ मुख्यमन्त्री हुँदैछ है। यो कति 6-7 वर्षभित्र हो, किनभने 72 सालमा संविधान आयो, त्योभन्दा पहिले त ऊ थिएन नि त, प्रदेश त थिएन नि त। अनि 64को चुनावमा 72 74को चुनावमा आयो होला के अरे प्रदेशको चुनाव, हो कि होइन? 74 र अहिले भनेपछि 8 वर्षमा तपाईँको चाहिँ 6पल्ट प्रधान के अरे मुख्यमन्त्री भइसक्यो। अनि यो व्यवस्था ठिक हो त? यहीँ देखिँदैछ नि त। अनि यो चिज लिएर तपाईँ कसरी भोट माग्न जानुहुन्छ? यो व्यवस्थामा, यो पार्टीमा कसरी जानुहुन्छ? त्यस्तै कोशी प्रदेशको त्यो पनि 6पल्ट 7पल्ट भइसक्यो हेर्नुहोस् यो 8 वर्षको दरमियानमा।
हो।
बागमतीकै 3पल्ट भइसक्यो होला मेरो विचारमा, 3-4 पल्ट भनौँ न। ऊ पनि राजेन्द्र पाण्डे पनि थियो, त्योभन्दा पहिले को थियो, त्यसपछि गएर यो उसको थियो क्या अरे राउतको पार्टीको थियो, उपेन्द्रको थियो, अहिले फेरि कङ्ग्रेसको त 5-6 पल्ट त बागमतीको भइसक्यो। अनि यो व्यवस्था ठिक हो त? अनि कसरी तपाईँ भोट माग्न जानुहुन्छ? हो, जनताको तपाईँले इन्ट्रेस्ट केमा चाहिँ जगाउन सक्नुहुन्छ, कसरी जगाउन सक्नुहुन्छ भने 21 गतेको चुनावले तपाईँको परिवर्तन आउने, स्थायित्व आउने, शान्ति कायम हुने, त्यसको ग्यारेन्टी हुनु पर्यो। त्यो ग्यारेन्टी त के अरे घोषणापत्रको, कुनै पार्टीको घोषणापत्रले चाहिँ यो व्यवस्थामा त कसैको पनि हुँदैन, हो कि होइन?
हो।
त त्यसको चाहिँ एउटै उपाय के हो भनेदेखि नयाँ तरिकाले संविधान संशोधन गर्ने हो। त्यो तरिका भनेको जन्मसङ्ग्रह हो, त्योभन्दा अर्को बाटो म देख्दिनँ। अब यो जन्मसङ्ग्रह त बिस्तारै बिस्तारै तपाईँहरूकै क्यामेरामा यसको चर्चा चल्न थालिसकेको छ, हो कि होइन?
हो।
अब कोही कोही फ्ल्याटली भन्छन्, त्यो बेग्लै कुरा हो, तर तिनीहरू बिस्तारै बिस्तारै अल्पमतमा पर्दैछन्। भारतमा पनि यो कुरा उठिराखेको छ।
हो।
अहिले दुर्गा, अहिले भनौँ न सडकमा भएका जति पनि सङ्गठन या अभियानहरू छन् त्यसमध्येमा एउटा दुर्गा मात्रै हो जसले चाहिँ यो कुरा उठाइराखेको छ।
हो।
क्यामेरामा हामीले उठाइराखेका छौँ, हो कि होइन? त त्यही कारणले पनि दुर्गा गएको हुनसक्छ, किनभने भारतमा पनि यसको चर्चा छ,
भारतको विचार के छ भनेर बुझ्न गएका?
होइन? भारतमा चर्चामा आइसकेको छ, भारतको मिडियामा आइसकेको छ। नेपाललाई धर्मनिरपेक्षबाट निकाल्न सकेन, सनातनी राष्ट्र भएन भने यहाँ मुसलमानहरूको बाहुल्य हुन्छ, त्यो बाहुल्य भयो भनेर भने हामी कहाँमा आतङ्कवादीको के अरे पाकिस्तानको बदलामा नेपाल हुन्छ भन्ने त्यो धारणाले त्यहाँ छलफल हुँदैछ। अब भारतमा त्यो छलफल हुन थाल्यो भनेदेखि त त्यही रूपमा चाइनामा पनि होला। यो व्यवस्था राख्यो भनेदेखि त फ्री टिबेट त जतिखेर पनि आउने रहेछ। अस्ति 24 गते त देख्नुभयो तपाईँले, हो कि होइन? त्यसले त टिबेटलाई त शङ्का छ, होइन? जहाँसम्म चुच्चो नोटको कुरा हो, त्यो चुच्चो नोट त मोदीले त वास्तै गरेका छैन, होइन?
हो।
उनीहरूले यसको सरकारको तर्फबाट कुनै आएको छैन। चाइनामा त छापेको हुनाले उसले आयो, तर उसलाई यससँग मतलब छैन।
हो।
चाइनालाई राम्ररी थाहा छ कि भारतले उसलाई देखाइदिइसकेको छ कागज, यो हाम्रो हो भनेर। यही ओली शेरबहादुरले सही गरेको कागजमा त्यो चिज छ। म त भन्दैछु नि, त्यो देखाउनु नि हामीसँग छ भने। यो त भारतले किन देखाएको छैन अहिले भनेदेखि त यहाँ सिस्टमै सिद्धिन्छ क्या। सिस्टमलाई फेरि उसले भ्याकुम बनाइदिनु, जस्तो 24 गते त भ्याकुम भएको थियो नि, यसले त अलिअलि भएको पार्टी नै सिद्धिन्छ। अस्तिको 24 गते नेतृत्व सिद्धिएको थियो, व्यवस्था पो सिद्धिएको थियो, पार्टी त सिद्धिएको थिएन नि। त्यो कागज देखाइदियो भने कङ्ग्रेस सिद्धियो, माओवादी सिद्धियो, एमाले सिद्धियो, अन्त नयाँ पार्टी आउनु पऱ्यो कि परेन?
एमाले सिद्धियो।
घरै भत्किने भयो नि, त्यो पोलिटिकल सिस्टमै भत्किने भयो। त्यस कारणले बुद्धिमानी मूर्ख साथीभन्दा बुद्धिमानी दुश्मन राम्रो, हेर्नुहोस्। त्यस कारणले अहिले ओली र शेरबहादुरको ज्यान बचिराखेको हो, नभए त यिनीहरूलाई त साथ लिएर चाहिँ चाइना र भारतले त कति दुःख पाएको छ, कति दुःख पाएको छ, हो कि होइन? त्यस कारणले यिनीहरूलाई छोडिदिएको हो।
भनेपछि भारतले र गरिरहेछ अहिलेसम्म।
जसले शान्ति र स्थिरता नै हित हो नि। तपाईँलाई कसैले ल भाइ गरी खानुस्, म मद्दत गर्छु भनेर भन्छ भनेदेखि तपाईँलाई, अनि म तपाईँको दुश्मन भएँ, तपाईँलाई मैले गुलाम बनाएँ भनेर भन्न मिल्छ? हामीले खोजेको के हो? यहाँ शान्ति र स्थिरता खोजेको हो।
होइन, नेपालमा चाहिँ कस्तो भने राजनीति गर्नको लागि कि भारतको कि अमेरिकाको समर्थन लिनै पर्ने हो।
पर्दैन, त्यो गलत चिज हो।
अनि अहिले तपाईँले भनिराख्नु कुरा त यही नै हो कि भारतपट्टि जानु पर्यो कि अमेरिकापट्टि जानु पर्यो।
होइन होइन, हामीलाई यो जुन अमेरिकन कब्जामा जुन अहिले छ, जसलाई यिनीहरू संयुक्त तरिकाले लडिराखेका छन्, अहिले नयाँ समीकरणले भारत, चाइना र रसिया मिलेर लडिराखेको छ, नयाँ समीकरण बनेको छ, नयाँ वर्ल्ड अर्डर बनेको छ, त्योसँग हामी हातेमालो गर्न पो जान खोजेको त।
हामी असंलग्न परराष्ट्र नीति भएका राष्ट्रले किन त्यो उतातिर हातेमालो गरेर जाने नेपाल?
हामीले त को ए बाबा, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले एउटा ठुलो ढुङ्गा हटाउनु छ, तपाईँले सक्नु भएन, तपाईँ के गर्नुहुन्छ? गल हाल्नुहुन्छ। गल थाहा छ कि छैन फलामको?
हो हो हो
त्यो गल भयो भने त्यसले पनि के अरे हटाउन सकिन्छ, हो कि होइन? हामीले त गल पो खोजेको त। हामीले मान्छे आएर मेरो घरमा बसिदिए, ढुङ्गा चाहिँ हटाइदिए, मेरै घरमा बस भनेको भने गल ल्याउने हो, त्यो गल त वापस लान्छ नि त, सिद्धिगयो नि। हामीले यहाँ शान्ति र स्थिरताको लागि हामीले सहयोग लिनु पर्यो भनेदेखि त आज युक्रेनमा लडाइँ त युक्रेन र युरोपियन र अमेरिकन र रसियाको हो, त्यो हो कि होइन?
हो
अब त्यसो भए अहिले चाहिँ किन मोदीलाई चाहिँ ल तिमीले चाहिँ पञ्चायती गरिदेऊ भने, गाउँघरमा पञ्चायती हुन्छ कि हुँदैन? त पञ्चायती सिद्धिएपछि त फेरि साथी भइगयो नि त, झगडा त सिद्धिएको नि।
हो हुन्छ।
त्यस्तै हामी कहाँमा हामीले सकेनौँ, हो कि होइन? एकछिनलाई भनौँ, अस्ति कोरोनाको रोग लाग्यो, हामीसँग भ्याक्सिन थिएन, हामीलाई भ्याक्सिन दियो, कति किन्यौँ, कति हामीले अनुदानमा लियौँ, हामीले देश त बचायौँ। तर त्यो भ्याक्सिनको गुलाम त हामी भएनौँ नि। भ्याक्सिन दिएको बापत त हामीले चुचे नक्सा दिएको होइन नि त, त्यो त कुर्सीको बदलामा सेरेले दिएको हो, कुर्सीको बदलामा ओलीले र पैसाको बदलामा दिएको हो नि त। त्यो चिज भनेको सहयोग, हेर्नुहोस्, सहयोग जसको पनि लिनुपर्छ, तर सहयोगको गुलाम हुनु चाहिँ हुँदैन। तपाईँ आफ्नो इज्जत बेचेर तपाईँ किन गर्नुहुन्छ? एक दिन बिन मागे मोती मिले, मागे मिलेन भिख भन्छ क्या। नमागेर आफ्नो आवश्यकता र परिस्थितिले तपाईँलाई आफै दिन आउँछ। माग्नुभयो भने केही पनि पाउनुहुन्न। यी माग्ने भएर देश बेचे, देश गएको चाहिँ थाहै छैन। यिनीहरूका अलिअलि एक दुई दुई चार अरब रुपियाँ ब्याङ्कमा गयो होला। अहिले म एउटा नयाँ सुन्दैछु, 10 जनालाई मार्ने जुन सुपारी हो त्यो चाहिँ प्रदीप अधिकारीले दियो भनेर आज कता न्युजमा सुन्दै थिएँ म।
हो हो
हो, त्यो नयाँ न्युज हो त्यो। प्रदीप अधिकारी भनेको क्यानको, नागरिक उड्डयनको चाहिँ डिजी होइन, त्यसको नाम आइराखेको छ। अब यो यस्तो देश हो, हेर्नुहोस् अघि यहाँ कसैले पनि सही हिसाबले सोचेको छैन। अब यो कति 24 करोडको हेलिप्याडमा समातेको छ, 22 करोड 32 करोड 32 अरबको चाहिँ के अरे ऊ पोखरा, 30 अरबको भैरवा चाहिँ छोडेको छ।
हो।
अनि यस्तालाई के अरे अख्तियारलाई के भन्नु? हेर्नुहोस्, अब यो देश यस्तै छ। त्यस कारणले यो देशमा शान्ति र स्थिरता चाहिएको छ।
हस् त, समय संवादको लागि धेरै धन्यवाद छ।